तैँले के हेरेको यो?
तपाईँले भन्नुभयो।
त को?
आदरणीय दर्शकवृन्द नमस्कार। फरार अभियुक्तको खुलेआम आतंक, दिक्तेलमा विद्यार्थी कुटिए, प्रशासन किन मौन? दर्शकवृन्द, नागरिकले बजेट सोध्दा कुटाइ खाए, टोले दादाको दम्भ कहिलेसम्म? ज्यान मार्ने मुद्दाका फरार आरोपीबाट फेरि हिंसा भएको छ, भिडियो भयो भाइरल, प्रश्नको सजाय हातपात, दिक्तेलमा कानुनको उपहास, विद्यार्थी असुरक्षित, अपराधी निर्भीक, न्याय कहिले? खतराको संकेत। फरार अभियुक्त खुलेआम आतंक मचाउँदै विद्यार्थीलाई कुटपिट गरेको छ, तर प्रशासन किन मौन? दर्शकवृन्द, दिक्तेलका टोले दादा अर्थात् ताण्डव नागरिकले बोल्नै नपाउने अवस्था बनेको छ। दिक्तेलको रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 7 दोर्पाका स्थायी बासिन्दा जोशी चन्द्र राई उर्फ जोशी टोले दादा, उनको उमेर 36 वर्ष, फेरि एकपटक खुलेआम कानुनको उपहास गरेका छन्। नेपाली काङ्ग्रेसका जिल्ला सदस्य समेत रहेका राई यसअघि वडा नम्बर 8 का तत्कालीन वडा अध्यक्षमाथि समेत कुटपिट गरेको अभियोगमा ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता भएपछि फरार व्यक्ति भएका हुन्। फरार अवस्थामा रहँदै आएका उनले गाउँका समाजका सोझा सिधा नागरिकलाई डर त्रास धम्की देखाउँदै आतंक मचाउँदै आएका छन्। स्थानीयको गुनासो पनि यस्तै रहेको छ। दर्शक महानुभावहरू, नागरिकको प्रश्न रहेको छ, विद्यार्थीमाथि हातपात किन? यही मिति 2082 साल पुस 1 गते दिउँसोको 3 बजे सोही ठाउँका 23 वर्षीय विद्यार्थी राजकुमार राईले नगरपालिकाबाट आफ्नो वडामा विनियोजन भएको बजेटबारे नागरिकको हैसियतले सामान्य सोधपुछ गरेका थिए। तर प्रश्नको जवाब दिनुको सट्टा जोशी चन्द्र राईले अपशब्द गाली र अभद्र व्यवहार हातपात समेत गरेको पीडित स्वयंले बताएका छन् र उक्त भिडियो पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, जसले दिक्तेल क्षेत्रलाई नै स्तब्ध बनाएको छ। दर्शक महानुभावहरू, आमा बुबा सामु उनले न्यायको गुहार मागिरहेका छन्। पीडित विद्यार्थी राजकुमार राईले आफ्नो पीडा बुबा आमासँग सेयर गरेका छन्। उक्त भाइरल भिडियो पीडितको बयानको आधारमा मान्ने हो भने हामीले पीडितसँग पनि प्रत्यक्ष कुराकानी गरेका छौँ। साथै पीडक जोशी चन्द्र राईसँग पनि हामीले सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर फोन कहाँबाट आयो, को बोल्नुभयो भनेर उहाँले प्रश्न गर्नुभयो। त्यसपछि हामीले मिडियाबाट हो भन्ने बित्तिकै उहाँले थाहा पाउने बित्तिकै गैर जिम्मेवारी तौरबाट उनले सम्पर्क विच्छेद गरेका छन्। दर्शकवृन्द, फरार अभियुक्तको हिम्मत, प्रशासनको मौनता, फरार अभियोग खेपिरहेका व्यक्ति खुलेआम सर्वसाधारणमाथि हातपात गर्दा पनि प्रशासन किन मौन? हाम्रो प्रश्न यो रहेको छ। दर्शक महानुभावहरू, कानुन कसका लागि? नागरिकले प्रश्न गर्न नपाउने हो? दिक्तेलमा आज एउटा विद्यार्थी कुटियो, भोलि कसलाई कुटिन्छ? सबैभन्दा गम्भीर प्रश्न यो हो। दर्शक महानुभावहरू, आज हामीले सोही पीडित भाइसँग आज हामीले सिधा प्रश्न गरेका छौँ। उहाँसँग आज हामीले यसको घटनाको सत्य तथ्य नालीबेली बुझ्ने प्रयास गरेका छौँ। हामीले तयार पारेको जस्ताको तस्तै यो भिडियो सामग्री हेर्नुहोस्।
यति बेला सोसियल मिडियामा, सामाजिक सञ्जालहरूमा एकदमै यत्रतत्र भाइरल बनिरहेको छ र सनसनीपूर्ण बनिरहेको छ र एकजना जेनजी भाइमाथि एउटा म्याच्योर्ड व्यक्तिले, एउटा परिपक्व व्यक्तिले हातपात गरेको देखिन्छ र जसले उक्त युवाले चाहिँ अङ्कल अङ्कल यसो नगर्नुहोस्, मैले चाहिँ एउटा गाउँमा परेको एउटा परियोजना अथवा बजेटको बारेमा सोधपुछ गरेको हो र उहाँले सोधपुछ गरेको कारणले नै रिसाएको हो भन्ने प्रश्न देखिन्छ। र उक्त व्यक्ति कस्तो ब्याकग्राउन्डबाट आएका हुन्, कस्ता खालका व्यक्ति हुन् र के कारणले गर्दाखेरि सो व्यक्ति, पीडित व्यक्ति राजकुमार राई भाइ हुनुहुन्छ र हामीले उहाँलाई अनलाइनमा सम्पर्कमा ल्याएको छौँ। लाइभमा हामी कुराकानी गर्न चाहन्छौँ। खासमा त्यहाँ भएको चाहिँ के थियो, किन एउटा अङ्कल अङ्कल जस्तो व्यक्तिले एउटा भतिज जस्तो व्यक्तिमाथि कठालोमा समाएर, छातीमा समाएर चाहिँ त्यो पनि एउटा सार्वजनिक ठाउँमा सरकारी कार्यालयबाटै हातपात गरेर चाहिँ त्यो खालको दुर्व्यवहार भएको छ। उक्त व्यक्तिसँग हामी प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूले एकदमै यो भिडियोलाई ध्यानपूर्वक हेरिदिनुहोस् र तपाईँहरूले पनि आफ्नो सुझाव चाहिँ राखिदिनका लागि म विशेष अनुरोध गर्न चाहन्छु। भाइ नमस्ते।
नमस्कार, नमस्कार दाइ, नमस्कार।
सर्वप्रथम तपाईँको परिचय भन्नुहोस् त।
मेरो नाम चाहिँ राजकुमार राई। मेरो घर चाहिँ दिक्तेल रूपाकोट जग्गा नगरपालिका वडा नम्बर 7 चिउरी डाँडा हो। मेरो गाउँमा एउटा हजुर।
त्यो त तपाईँमाथि एकदमै दुर्व्यवहार भएको छ। तपाईँले एउटा आफ्नो गाउँमा परेको बजेट सम्बन्धी सोधपुछ गर्दाखेरि हातपात गरेको जस्तो हामीले उक्त भिडियोबाट बुझिन्छ।
हजुर।
खास के भएको थियो, किन तपाईँमाथि हातपात भयो, प्रष्ट भनिदिनुहोस् त सबैले बुझ्ने गरी।
मैले चाहिँ तपाईँको बजेट कस्तो तरिकाले हुँदैछ भनेर बुझ्न जाँदाखेरि मेरो गाउँको सडक एकदमै भग्नावशेष, एकदमै जोडले सताएको ग्रस्त छ। त्यहाँनिर भैँसी पनि लड्छ भन्ने टाइपको मलाई लाग्छ। जहाँसम्म तपाईँहरू आएर हेर्न सक्नुहुन्छ, मैले पनि केही बनाएको छु सामग्री, त्यो अपलोड हुन्छ नि होला, त्यो टाइपको छ। त्यो कारणले गर्दा पनि मेरो अलिकति मन बुझेको, चित्त बुझेको थिएन। त्यो कारण पनि म वडामा गएँ। त्यो टाइममा सचिव सर हुनुहुन्थ्यो वडामा, कोही पनि अब हाम्रो वडा प्रतिनिधिहरू हुनुहुँदैन थियो होइन, वडा अध्यक्ष हुनुभयो या सदस्य कोही पनि हुनुहुन्न थियो। त्यो टाइममा उहाँसँग गर्दाखेरि मेरो त्यो सडकमा, गाउँको सडकमा 10 लाख रुपियाँ बजेट परेको रहेछ। 10 लाख बजेट परेको हुँदाखेरि समिति गठन गर्नुपर्छ होइन, तपाईँको टोलको मान्छेहरूलाई नै समिति बनाउनुहोस् भन्ने खालको उहाँको हाम्रो वडा सचिवको एउटा आयो कुरा आयो। त्यो कारणले गर्दाखेरि मैले कोइन्सिडेन्सली उहाँ पनि त्यहीँ हुनुहुँदो रहेछ। केही त्यस्तो पर्सनल दुश्मनी त थिएन उहाँसँग। त्यो बुझ्दाखेरि बुझ्न पाउनुपर्छ भन्दाखेरि होइन, उहाँ त्यही उमा रिसाउनु भएको थियो र हामी समिति बनाउनु पर्छ होला।
तपाईँले आफूले सुरुमा त्यो जुन कार्यालय छ नि, त्यो कार्यालय नगरपालिकाको कार्यालय हो कि कुन कार्यालयमा हुनुहुन्छ तपाईँहरू?
नगरपालिकाको वडाको कार्यालय थियो, वडा नम्बर।
वडा कार्यालयमा तपाईँ जानुभयो र तपाईँले त्यो गाउँमा परेको परियोजना बजेटको बारेमा सोधपुछ चाहिँ कोसँग गर्नुभएको थियो खास तपाईँले?
हजुर, सचिव सरसँग गरेको थिएँ। उहाँबाट समिति गठन गर्नुपर्छ त्यो म हामीभन्दा सिनियर त्यो कुरामा विज्ञ हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि मैले उहाँसँग कुरा गर्दाखेरि मलाई त्यहीँ हातपात गरे।
तपाईँले सचिवसँग सोध्नुभयो,
हजुर।
वडा सचिवसँग सोध्नुभयो, सोधिसकेपछि सचिवले एउटा उपभोक्ता समिति गठन गर्नुपर्छ भन्यो।
हजुर।
त्यसपछि तपाईँले त्यो तपाईँले जो तपाईँमाथि हातपात भइरहेको व्यक्ति गरेको व्यक्तिलाई सोध्नुभयो,
हजुर, उहाँ किनकि मेरो गाउँको अलिकति त्यो कुरामा चाहिँ एक्सपिरियन्स छ उहाँलाई होइन, त्यो भएको कारणले गर्दाखेरि समिति गठन गरेर एज सुन एज पोसिबल हुन्छ भने चाँडो र शीघ्र रूपमा चाहिँ त्यो विकासको काम गरौँ भन्दाखेरि उहाँबाट चाहिँ मलाई अलिकति दुर्व्यवहार भयो।
मतलब अगुवाई त्यो तपाईँमाथि हातपात गर्ने व्यक्ति
दुर्व्यवहार मतलब गाली टाइपको भयो, मेरो मानहानि हुने तरिकाको कुरा भयो र मलाई थाहा भयो कि उहाँले ममाथि हातपात गर्नुहुन्छ। सो that मैले क्यामेरा उठाएँ, स्ट्यान्ड लिएँ, त्यो टाइममा स्ट्यान्ड लिएँ। त्यो कारणले गर्दाखेरि ऊ त्यसपछि त हजुरहरूले देखि नै राख्नु भएको छ के भएको थियो भनेर।
हो, एकदम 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 देखिया छ र तपाईँमाथि एकदमै अन्यायपूर्ण अभद्रपूर्ण व्यवहार भएको छ। त्यो व्यक्तिको परिचय दिनुहोस् न, त्यो व्यक्तिको परिचय के हो?
मेरो गाउँको नाम चाहिँ उहाँको जोशी चन्द्र या जोशी के हो होइन, राई हो होइन। त्योभन्दा उपरान्त मलाई केही पनि थाहा छैन, मलाई उहाँको ब्याकग्राउन्ड केही थाहा छैन। मेरो गाउँको काका हो, पर्ने साइनो काका हो र म यहाँ पनि थिइनँ, त्यो कारणले पनि त्यस्तो धेरै मलाई थाहा छैन। उहाँ केमा आबद्ध हुनुहुन्छ केमा हुनुहुन्न थाहा भएन, तर मेरो काका पर्नुहुन्छ, घर पनि त्यस्तो धेरै टाढा छैन, त्यो टाइपको छ। र म तपाईँलाई एउटा कुरा भन्न चाहेँ यही सोसल मिडियाको थ्रुबाट, मलाई पीडा भयो, त्यो मलाई पीडा भएको होइन, मलाई झापड हानियो या मलाई मुर्कीले हानियो, बजारियो, त्यो मलाई मात्र बजारिएको होइन, त्यो विकासलाई बजारिएको। र यस्तो यो सानो गाउँमा यति धेरै कुर मान्छेहरू छ भने नेपाल अधिराज्यभरि कति छ, धेरै छ।
तपाईँमाथि प्रश्न देखिन्छ, तपाईँमाथि त्यो भिडियो तपाईँले गर्दा गर्दै पनि उहाँको एक खालको दादागिरी, जुन किसिमको एउटा चाहिँ अभद्र प्रस्तुति, त्यो एकदमै सामाजिक रूपमा अपाच्य छ र त्यो अराजकता शैली, त्यो अराजक शैली सबैले देखिसकेका छ र सबैले प्रतिक्रिया पनि धेरै जसो जनताहरूले, अडियन्सहरूले दिइराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
त्योभन्दा अगाडि चाहिँ ठ्याक्कै कस्तो खालको शब्द प्रयोग, जब तपाईँले क्यामेरा अन गर्नुभन्दा अगाडि उसले कस्तो खालको के के वचन तपाईँलाई चाहिँ गाली गलोज गरेको थियो, त्यो खुलाउन सक्नुहुन्छ?
साला, अनि त्यसपछि एमसी, त्यो टाइपको त्यो कुरा।
ए, त्यस्तो फोहोर वचन तपाईँलाई?
एउटा चाहिँ नि अङ्कल जस्तो मान्छेले एउटा चाहिँ नि बाउ समान भनेर तपाईँले रेस्पेक्ट गरिरहँदाखेरि तपाईँमाथि त्यस्तो खालको भाषा प्रयोग भयो, गाली गलोज।
वडा कार्यालयभित्र। अनि त्यस्तो तपाईँ सुन्नु न, तपाईँ वडा कार्यालयभित्रै फेमभित्रै तपाईँलाई कसैलाई गलामा समातेर त्यसो गर्ने मान्छेले बोलेन, तपाईँलाई के लाग्छ?
वडा कार्यालयभित्रै तपाईँमाथि चाहिँ हातपात भयो।
कठाला समातेर बाहिर निकालियो, कुटपिट गरियो। त्यसपछि मलाई फेरि मैले त्यो गरेँ, त्यसपछि मलाई भित्र फेरि एकचोटि बोलाइयो, त्यसपछि भित्र जाँदाखेरि मलाई थप्पड पनि हानियो।
तपाईँले यो तपाईँमाथि भएको कुटपिट सम्बन्धी अथवा तपाईँमाथि भएको अभद्र व्यवहार सम्बन्धी तपाईँले उजुर बाजुर गर्नुभएको छ कि छैन?
अहिलेसम्म मैले कुनै पनि स्ट्यान्ड लिएको छैन, किनकि मैले स्ट्यान्ड लिन पर्ने चाहिँ हो, तर त्यो भनिरहँदा मेरो बुवा मम्मीले मलाई के भन्नुभयो भने, के संस्कार दिनुभएको छ भने, मेरो बुवा मम्मीले संसारको भाग्यमानी त्यो मान्छे हो है जसले चाहिँ बुवा आमाको काख र बुवाको साथ पाउँछ। आमाले जति माया संसारमा कसैले पनि गर्दैन र बुवाले जति संसारमा सुरक्षा कसैले पनि दिँदैन। र यो सोच्दाखेरि, यो कुराहरूलाई एनालाइसिस गर्दाखेरि मैले के थाहा पाएँ भने त्यो काकाको पनि छोराहरू छ जो सानै छ, उहाँहरूको सुरक्षा र बुवाको माया खोज्ने व्यक्ति म को भए र मैले त्यो कदम उठाएँ भने, भोलिको दिनमा आज हामीले यो गरेको कुरा भोलि उहाँहरूले पनि राख्नुहुन्छ, त्यसपछि दुश्मनी फेरि पनि बढिरहन्छ।
होइन नि, अन्यायको विरुद्ध कदम चाल्नु त त्यो के अरे त्यो त अन्याय भन्छ नि त।
त्यसपछि मेरो छोराले राम्रो कुरा
अन्याय गर्नुभन्दा अन्याय गर्नु जति अपराध हो, अन्याय सहनु पनि त्यति नै अपराध हो। त्यसलाई लुकाएर राख्नु, त्यसलाई घुम्साएर राख्नु त्यो पनि अपराध हो नि त, त्यो पनि त गलत हो नि त, होइन र?
त्यो कुरा हो, त्यो कुरा एकदम सही हो तपाईँको। यसले गर्दाखेरि न्यायको संस्कार बिग्रिन जान्छ, संस्कार बिग्रिन जान्छ।
तपाईँले भन्नुहोस्, त्यो व्यक्ति के जोशी राई के भन्नुभयो?
तर सामाजिक सञ्जालबाट हजुर
त्यो व्यक्तिको नाम के भन्नुभयो? जोशी राई। जोशी।
यो उक्त भिडियोमा पनि सुनिएको छ।
त्यो जोशी राई कस्तो खालको व्यक्ति हो? त्यो व्यक्ति कुन क्षेत्रमा बढी सक्रिय रहेको व्यक्ति हो? राजनीतिक रूपमा सक्रिय हो कि सामाजिक रूपमा सक्रिय हो कि व्यावसायिक रूपमा सक्रिय हो कि कुन क्षेत्रमा त्यो व्यक्तिको बढी सक्रियता रहेको छ त्यो ठाउँमा?
राजनीतिक, I think राजनीतिक या दादागिरी अनि उहाँको नाममा ज्यान मार्ने उद्योगहरू पनि छ, वडाध्यक्षहरूलाई पनि हात हालेको या ज्यान मार्ने उद्योगको मुद्दा चलिरहेको रहेछ अहिले राइट now.
कुन पार्टीको हुनुहुन्छ उहाँ? कुन पार्टीको हुनुहुन्छ उक्त व्यक्ति?
काङ्ग्रेसको हुनुहुन्छ, नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेसको। जहाँसम्म लाग्छ अहिले नेपाली काङ्ग्रेसको जिल्ला सदस्यमा मनोनित हुनुहुन्छ भन्ने एउटा बाहिर बाहिर चाहिँ सुनिया छ। अब एउटा जिल्ला स्तरमा पुगेको जिल्ला सदस्यले यदि त्यहाँका सर्वसाधारण जनता, त्यो पनि जेनजीमाथि हातपात गर्छ भने त्यो व्यक्तिले त्यो समाजको लागि, त्यो देशको लागि के गर्छ?
हजुर,
गर्छ त त्यो व्यक्तिले दादागिरी गर्छ, गुन्डागिरी गर्छ भन्दा अरू त फरक काम त उसले गर्ने देखिएन। तपाईँलाई के ती व्यक्तिले त्यस्तो खालको तपाईँमाथि अभद्र व्यवहार गरेपछि हातपात गर्दाखेरि तपाईँको चित्त दुखेको छ, तपाईँ रुनु पनि भएको छ होइन?
तपाईँलाई म एउटा कुरा खुलाउँछु।
तपाईँलाई कस्तो महसुस भयो त्यति बेला? ल भन्नुहोस् त। एउटा गाउँ समाजमा, गाउँमा एउटा परेको बजेट अथवा विकासको परियोजनाको बारेमा सोधपुछ गर्दाखेरि तपाईँ जतिको एउटा जवान व्यक्तिलाई, तपाईँ जस्तो जेनजीलाई त्यसरी हातपात गरिन्छ भने त्यो व्यक्तिले, उक्त व्यक्तिले त्यो गाउँ समाजको जनसोधा सिधा जनताहरूलाई कति दबाएर राखेको छ भन्ने कुरो अथवा लगायतका तपाईँभित्र कस्तो किसिमको कुराहरू बितिरहेको थियो त्यति बेला र अहिले पनि तपाईँको चाहिँ मनमा के बितिरहेको छ भन्नुहोस् न।
त्यो टाइममा पनि होइन, अहिले पनि सुन, म केही कुरा भनौँ।
एकदम एकदम।
अहिले पनि उहाँ चाहिँ कस्तो मान्छे हुनुहुँदो रहेछ नि, मैले बुझेअनुसार यहाँ गाउँमा तपाईँको मान्छेलाई डराउने, मान्छेलाई कुट्ने अनि थ्रेट दिने, अनि त्यसपछि सबै चुप, सबै चुप, एउटा गुन्डागर्दी मान्छेसँग सबै डराउने। न्याय यहाँ न्याय हराएको छ,
ओहो हो हो, भनेपछि त्यो गाउँ ठाउँको मान्छेलाई पैताला मुनि दबाएर राखेको छ त्यो व्यक्तिले हो?
सायद त्यही होला। कोही पनि डराएर आउँदैन। यो कुरा बुझ्नलाई छरछिमेक आउनुपर्ने अहिलेसम्म एकजना।
ल भन्नुहोस्, तपाईँलाई परेको कुरा भन्नुहोस्, तपाईँभित्र परेको अन्याय, तपाईँलाई महसुस भएको, तपाईँलाई पीडा भएको कुरा एकदम खुलेर सेयर गर्नुहोस् त ल। सारा तपाईँलाई नेपाली जनताले हेरिरहेको छ। यो कुरा सम्बन्धित निकायमा त्यहाँका गाउँ हो त्यहाँका मेयर साहब, त्यहाँका चाहिँ नि वडा तहका, जिल्ला तहका लगायत सम्बन्धित निकायमा तपाईँको कुरा, तपाईँको आवाज पुग्नुपर्छ। त्यहाँसम्म पुग्ने हिसाबले तपाईँले आफ्नो कुरा एकदम खुलेर राख्नुहोस्, नडराइकन निर्धक्क साथ राख्नुहोस्।
म राजकुमार राई, म धेरै केही भन्न चाहदिनँ। म माथि भएको दमन भोलिको दिनमा अरू कसैलाई नहोस् र त्यो मेरो गाउँमा परेको जस्तो योजना अन्त अरू नेपाल अधिराज्यभरि परेको छ, नेपाल अधिराज्यभरि परेको छ। त्यस्तै मान्छेहरूको कारणले गर्दाखेरि विकास नभएको मेरो देश। तपाईँहरूले सबैले कहाँ गलत हुँदैछ स्ट्यान्ड लिनुहोस्, क्यामेरा उठाउनुहोस् र आवाज दिनुहोस् प्लिज। म त्यही भन्न चाहन्छु, यो ट्रेन तपाईँ हामीले चलाउनै पर्छ। आजको दिनमा यो स्ट्यान्ड लिएन भने भोलिको दिनमा पनि यो मान्छेहरूले यो ठाउँमा, तपाईँको ठाउँमा, मेरो ठाउँमा एउटा रोडको कुरा मात्र होइन, सिँचाइदेखि लिएर एजुकेसनदेखि लिएर हस्पिटलदेखि लिएर सब कुरामा चाहिँ तपाईँको जनागाएर
ठिक छ, यो तपाईँले एउटा आम जनतालाई, आम अडियन्सलाई एउटा दिने सुझाव हो। तपाईँलाई भएको पीडा चाहिँ सेयर गर्नु न, तपाईँलाई पीडा कस्तो पीडा भइरहेको छ?
पीडाको कुरा के गर्न सकिन्छ र सर? हामी एउटा साधारण गरिब गोर्जाको छोरा, जसले चाहिँ मेरो जस्तो बुवाले चाहिँ कर दिएको, आफ्नो पेट काटेर कर दिएको, म जस्तो मान्छेले आफ्नो सानो कुराहरू किन्दाखेरि 13% भ्याट तिरेको, मेरो दाजुभाइ तथा दिदीबहिनीहरूले परदेश गएर रेमिट्यान्स तिरेको, यस्तै यस्तै मान्छेलाई पाल्नलाई बजेटको नाममा यस्तै यस्तै मान्छेको गोजी भर्नलाई दिएको पक्कै पनि थिएन। अब स्ट्यान्ड उठाउनै पर्छ। मैले न्याय तब पाउँछु, मैले त्यो सोचेको छु, जब प्रत्येक नेपालीले आवाज उठाउँछ, आफ्नो क्षेत्रको विकासको लागि क्यामेरा उठाएर अगाडि बढ्छ, जहाँ गलत हुन्छ त्यहाँ अन्यायलाई चाहिँ लिएरै छोड्छ, उजागर गर्छ, अनि मात्र यस्ता मान्छेहरू।
त्यो गाउँपालिकाबाट परेको बजेट चाहिँ कति थियो र त्यो कुन शीर्षकमा परेको थियो भाइ?
मलाई लाग्छ यातायात रोडको नै पर्छ, विकासका पूर्वाधार मेबी मलाई लाग्छ रोडमा परेको थियो। उक्त रकम 10 लाख जहाँसम्म मलाई याद।
सडक चाहिँ नि विकासको लागि।
हजुर,
त तपाईँले सोधपुछ गर्दाखेरि चाहिँ अब एकैचोटि उहाँले मुख छाड्नु भएको छ है, भिडियोमा पनि हामीले देखाएका छौँ, तँको भन्ने खालको अपशब्द उहाँले प्रयोग गर्नुभएको छ।
त्यो मुख छाड्नु भन्दा पछिको विषय हो नि।
अच्छा, अब राजकुमारजी, तपाईँलाई अन्याय भएको छ, तपाईँलाई मात्र होइन समग्र त्यो गाउँलाई नै अन्याय परेको छ।
मलाई सर सर सर
जो जोशीजी, तपाईँ अहिलेको युगमा आएर पनि, यो समयमा आएर पनि त्यो गाउँठाउँमा, त्यो गाउँपालिकामा तपाईँको दादागिरी चल्दैन।
सर
त पहिलो कुरो तपाईँ प्रष्ट हुनुहोस्। पहिलाको पञ्चायतकालको जस्तो, राणा शासनकालको जस्तो, राजतन्त्र कालको जस्तो चाहिँ त्यो खालको एउटा दुस्साहस, दुष्प्रयास गर्नु, तपाईँ जतिको एउटा नेपाली काङ्ग्रेसको जिल्ला स्तरमा एउटा जिल्ला सदस्य भइसकेको, जहाँसम्म हामीले सुनेअनुसार भित्री अझै चाहिँ नि आधिकारिक कुराहरू हामीले अब हामी खोज्छौँ, त्यहाँ बुझ्छौँ। त तपाईँ जतिको व्यक्तिले यो खालको एउटा दुर्व्यवहार, एउटा छोरा समानको भन्नुभएको छ तपाईँ आफैले, छोरा समानको व्यक्तिलाई यो खालको दुर्व्यवहार तपाईँले दुर्व्यवहार गर्नु भनेको सोह्रै आना तपाईँ सामाजिक रूपले, नैतिक रूपले र कानुनी रूपले तपाईँले एकदमै गलत काम गर्नुभएको छ। तपाईँ एकदम दोषी ठहर हुनुहुन्छ। यदि हाम्रो राजकुमार भाइले यदि उजुरी गर्नुभयो, अभद्रको मुद्दा चलाउनु भयो भने तपाईँलाई मुद्दा लाग्छ, यो कुरा तपाईँलाई हेक्का होस्। ठिक छ, अब तपाईँ न्यायको लागि सम्बन्धित ठाउँमा केही अपिल गर्न चाहनुहुन्छ?
न्याय तपाईँको यो देशमा बलात्कारीलाई निर्मला पन्त जस्तो मान्छेको केस अहिलेसम्म रहिरहेको छ, केही न्याय पाइएको छैन। म के गर्न सक्छु र?
होइन, ठिक छ, पाइएन। तपाईँ आफू अपिल गर्नुहुन्छ कि गर्नुहुन्न? कमसेकम तपाईँले एउटा न्याय, तपाईँले आफूलाई अन्याय भएको कुरा तपाईँले सम्बन्धित ठाउँमा गएर चाहिँ तपाईँले पहिलो कुरो त तपाईँले उजुरी गर्नुपर्छ।
म अपिल
तपाईँले उजुरी नगरिकन के छ भने पुलिस प्रशासनले त्यो कुनै पनि प्रकारले जोशीसँग सोधपुछ गर्न पनि मिलेन अथवा उसलाई कारवाही गर्न पनि मिलेन नि त। तपाईँ पीडित हो, म वास्तविक पीडित हो, म माथि अन्याय भयो, म माथि हातपात भयो, गाली गलोच भयो भन्ने कुरा तपाईँले जब निवेदन, ठाडो निवेदन दिनुहुन्छ अथवा मुद्दा मामलामै अब नजाउँ, पहिलो कुरो त एउटा तपाईँले निवेदन गर्नुपर्छ, जानकारी गराउनुपर्छ सम्बन्धित ठाउँमा। त्यसपछि उहाँहरूले पनि जब पीडित आइसकेपछि उहाँले पनि त्यो कारवाही प्रक्रियाहरू, अनुसन्धानका चाहिँ कुराहरू अगाडि बढाउन उहाँहरूलाई अधिकार छ। अन्यथा अब तपाईँ चुप लाएर बस्नु भने त उहाँहरूले पनि अगाडि बढ्न सक्ने अग्रसर हुने कुरो त हुँदैन।
हो, एकदम एकदम डेफिनेटली हो, यो कुरा म माने। तर मैले के अपिल गर्न चाहन्छु भने प्लिज स्ट्यान्ड चाहिँ लिनुपर्छ, स्ट्यान्ड चाहिँ लिनुपर्छ। यो तरिकाको उसलाई चाहिँ स्ट्यान्ड लिनै पर्छ।
म सायद अब पुलिसमा रिपोर्ट चाहिँ गर्छु होला, किनकि मेरो पनि केही कारणहरू छ जसले म परिधिमा बाँधिएको छु।
सामाजिक सुरक्षा, तपाईँलाई सामाजिक सुरक्षा चाहियो। तपाईँको कारणले उक्त व्यक्ति त आज निकै भाइरल बनाएको छ, त्यो व्यक्तिलाई त सारा दुनियाँले जनताले चाहिँ अब गाली एक खालको होइन, यो मान्छे चाहिँ बदमास रहेछ, यो मान्छे चाहिँ अराजक रहेछ, यो मान्छे चाहिँ अनैतिक रहेछ भन्ने कुरा त प्रष्ट देखिसक्यो, जनताले चिनिसक्यो। यसले गर्दा तपाईँको आफ्नो सामाजिक सुरक्षाको लागि, अब जीवधनको सुरक्षाको लागि पनि तपाईँले एउटा निवेदन त दिनुपर्छ नि, होइन र?
एकदम डेफिनेट
आवश्यक छ
हो, एकदम एकदम।
है त।
मैले
ल, अन्तमा के भन्न चाहनुहुन्छ?
त्यो उक्त भिडियो
ल भन्नुहोस्, अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो न्यायालयलाई होइन, सम्बन्धित चाहिँ नि पुलिस प्रशासनलाई पनि तपाईँले अपिल गर्नुपर्दा, समग्र चाहिँ आदरणीय तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग, आमा बुवासँग तपाईँले अपिल गर्नुपर्दा, एकदम अपिल, तपाईँले न्यायको अपिल गर्नुहोस्।
मैले पत्रकार मित्र हजुरलाई पनि नमन गरेँ, मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरूलाई पनि सम्झिन चाहे र पुलिस प्रशासनदेखि लिएर सम्पूर्ण विभाग जो जति पनि जोसँग सम्बन्ध राख्छ यो उसले उहाँहरूलाई सम्झिन चाहे। र म के भन्न चाहन्छु भने अब न्याय तपाईँहरूको हातमा छ, तपाईँहरूसँग अपिल गर्न चाहन्छु म। र मेरो लागि होइन, यो अपिल मैले मेरो लागि गर्दै छैन कि मेरो ठाउँ, यो तपाईँको ठाउँको लागि अपिल गर्दैछु, जो विकासको बजेटहरू छुट्यो।
तपाईँको गाउँ ठ्याक्कै कहाँ अरे राजकुमारजी भाइ? तपाईँको ठाउँ खोटाङ, यो गाउँ।
मेरो घर खोटाङ, मेरो घर मजगढ नगरपालिका वडा नम्बर 7 दोर्पा सुँगुरा सुम्बुरा।
ओके ओके। राजकुमारजी, अब जो एकजना नयाँ पुस्ता हुनुहुन्छ जेनजी होइन, भर्खरको एउटा युवामाथि हातपात भएको छ। अब हामी जोशी राईको नम्बर छ तपाईँसँग?
मसँग छैन, I don't have number,
हो, ओके, हामी प्रयास गर्छौँ दर्शक।
छैन।